केटीसँग पनि बिहे गर्न सक्छु भन्ने सोनिका रोकाएले केटा नै फेला पारिन् पूर्वयुवराज पारस।
कता कता केटीतिर पनि एट्र्याक्ट हुन्छु, कता कता केटातिर पनि एट्र्याक्ट हुन्छ। यो मेरो फिलिङ्सलाई मलाई दोष नदिनुहोस् के। So it's that.
पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मनभित्र।
एकपटक हल्ला चलेको थियो, सोनिका रोकाए समलिङ्गी हुन्, उनी केटीसँग नै विवाह गर्छिन् भनेर। त्यसपछि उनको यस्तो स्पष्टीकरण आयो।
सो म बिस्तारै बिस्तारै केटीप्रति आकर्षित भइसकेको रहेछु, त्यो मलाई नै थाहा थिएन। I get so much emotional with this thing. म आफै एकदमै नराम्रो लाग्छ। I mean केटीप्रति आकर्षित भइसकेको रहेछु। I mean I didn't knew that I fell in love with that beautiful lady. She was extremely beautiful. साँच्ची नै भन्दाखेरि मेरो नजरमा उनी एकदमै राम्री थिए। उनको नजिक भइसकेको मलाई पत्तै भएन। So that was my every day म सोच्थेँ। I mean अब अपोजिट सेक्स बिहे गर्न पाइन्छ तर त्योभन्दा अगाडि नजिकिन पाइँदैन भन्ने यो कुराले कता कता म आफै हुन्छ नि एउटा, अब के भन्नुहुन्छ यसलाई, तपाईँहरू कसरी जोड दिनुहुन्छ, I don't know what you call, समलिङ्गी हो होइन म आफैलाई पनि थाहा छैन। किनभने I get a pure feeling for boys also. मैले अहिलेको जुन टाइमिङ पिरियडमा छु म, मेरो रिलेसनसिप मेरो बोयफ्रेन्डसँग छ, बिफोर मेरो केटीसँग थियो, उसँग ब्रेकअप भयो। It's all because we could not go with it. हाम्रो सोसाइटीले अलिकति धेरै कुरा काट्ने र धेरै अगाडि I am really.
तिम्रो त्यो आँखामा को बस्छ?
तिमी बस्छौ है, तिमी बस्छौ।
यो भिडियो हो अहिले पोखरा भ्रमणमा रहेकी मोडल सोनिका रोकाएको। पोखरामा सोनिकाका साथ छन् पूर्वयुवराज पारस शाह पनि। अनि आजकल पारस र सोनिका बीचको दोस्ती खुबै जमेको जस्तो देखिन्छ। यो भिडियोमा पारस राजावादी भन्ने ट्याग नलगाउन सम्झाउँदै गर्दा सोनिका आउँछिन् र उनको मोटरसाइकल पछाडि बसेर चढ्छिन् र दुईजना हुइकिन्छन्।
तपाईँले भन्नु खोजेको भन्नु खोजेको के
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि। देखेर आएको उहाँ देखेर तपाईँले आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता नेपाली सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बाजी छ, त्यो बाजी नभन्नुहोस् कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नुहोस् मसँग।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो। हो
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन, कस्तो भने।
Fucking
तर एउटा अलिकति के छ भने।
whatever it is, किन हुनु पऱ्यो नि?
पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटौँ जस्तो लाग्यो।
यसअघि पनि मैले सोनिकाले पारसलाई बाघ भनेको बारेमा अर्को भिडियो रिपोर्ट बनाएको थिएँ। त्यसमा मैले पारसको उनकी श्रीमती हिमानी शाहसँगको सम्बन्ध र उनको थाई युवती कन्निकासँगको प्रेमको बारेमा चर्चा गरेको थिएँ। राजतन्त्रको अन्त्यपछि विदेश गएका पारस नेपाल फर्केको पनि अहिले 4 वर्ष भइसक्यो। विगत 4 वर्षदेखि उनले आफ्नो घरमा पनि प्रवेश पाएका छैनन्। श्रीमतीसँग नजिकिन नसकेका पारसले अहिले एक साथी पाएको जस्तो छ। अहिले पारस र सोनिका बीचको सम्बन्धको बारेमा केही प्रश्न भएको छैन।
थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर।
जे भए पनि उनलाई शुभकामना। यो सम्बन्धको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो अगाडि एकदम खुसमुसो भयो के।